नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। तपाई यति बेला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। आज कार्यक्रम डबलीको बसाइ हो। जुनसुकै बार, जुनसुकै समय, जुनसुकै कार्यक्रम प्रस्तुताको साथमा कार्यक्रम डबली तपाई सुन्दै आउनुभएको छ। आजको बसाइमा हामीसँग एकजना एकदमै होनहार व्यक्तित्व जो निकै लामो समय भयो नेपाल सरकारको कर्मचारीको रूपमा अथवा सेवा दिने सेवा प्रवाहको ठाउँमा हुनुहुन्छ। उहाँ नेपाल सरकारको उपसचिव हुनुहुन्छ। उहाँको पेसा फरक भए पनि उहाँको रुचि भनेको कला, साहित्य, संस्कृति नै हो। कवि, आख्यानकार र भाषा संस्कृतिमा निकै लामो गहन अध्ययन छ उहाँको। घर उहाँको दैलेख हो, हालको बसाइ काठमाडौँमा छ। जागिरको सिलसिलामा, कामको सिलसिलामा काठमाडौँ हुनुहुन्छ र बेला बखत पश्चिममा आउनुहुन्छ आफ्नो थलोमा। हामीसँग त्यस्ता होनहार व्यक्तित्व ओम रिजाल हुनुहुन्छ, जो निकै लामो समय भयो काठमाडौँको बसाइमा जानुभएको र पछिल्लो समय केही काम विशेषले गर्दा यो क्षेत्रमा आउनुभएको छ, दैलेखसम्म पुगेर आउनु भएको छ। हामीले बिचबाटै उहाँलाई छोपेका छौँ। यो संयोजन मिलेको छ। केही समय अगाडि हामी केही कवि लेखकहरू बसेर केही अन्तरङ्ग भलाकुसारी गऱ्यौँ र अहिले हामीले रेडियोमा जोड्ने प्रयास गरेका छौँ। अबको यो बसाइमा उहाँका धेरै कुराहरू सुन्नेछौँ, सुनाउनेछौँ। म कार्यक्रममा हार्दिक स्वागत गर्दछु यहाँलाई।
धन्यवाद कपिलजी।
आराम हुनुहुन्छ?
एकदमै।
नयाँ वर्ष अझै सकिएको छैन, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि।
मेरो पनि।
अनि यो तपाईँको बसाइ काठमाडौँ, अहिले घर आउनु भएको छ, यो संयोजन कसरी मिलाउनु भयो, के सन्दर्भमा आउनुभयो?
म जागिरे जीवनको सन्दर्भमा काठमाडौँमै बसिरहेको छु। अहिले म जागिरको सन्दर्भमा काठमाडौँमा छु। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिमा काम गर्छु। यो वैशाख पूर्णिमा अथवा बुद्ध जयन्तीको दिनमा हामी दैलेखमा मष्ट पूजा गर्छौँ र त्यो मष्ट पूजाको सन्दर्भमा म मेरो चाहिँ घर गएको थिएँ। सन्दर्भ यही नै हो।
अनि यो तपाईँ कवि लेखक, राम्रो आख्यानकार, तपाईँको किताब पनि झन्डै एक वर्ष भयो हटारू भन्ने किताब प्रकाशन भएको, त्यसको माहौल चाहिँ कस्तो छ अहिले, कति प्रतिक्रिया आइरहेका छन्? निकै लामो समय 64 सालदेखि लेख्न सुरु गरे, बिचमा रोकेँ भन्नुभयो होइन? अघिको केही बसाइमा हामीले यो विषयमा भलाकुसारी गऱ्यौँ। मलाई त्यो किताबको बारेमा थोरै केही भनिदिनुहोस् न।
कर्णालीको एउटा महाबिम्ब नै हो। मैले त्यो महाबिम्बलाई मेरो चाहिँ उपन्यासको शीर्षक बनाएँ। हटारूको लेखनको लागि मैले चाहिँ रेडियो पञ्चकोशीलाई सम्झिनुपर्छ। रेडियो पञ्चकोशी 2063 मङ्सिरमा दैलेखमा स्थापना भयो। दैलेखको पहिलो रेडियो थियो त्यो, सामुदायिक रेडियो। र त्यो रेडियोमा दैलेख बजेन। सुरुका दिनहरूमा हामीले दैलेख पाएनौँ। त्यो रेडियोमा तपाईँको चाहिँ पानको पात जस्ता भाकाहरू बज्ने, दैलेख नबज्ने। त्यसपछि अहिले चाहिँ प्रदेश सांसद हुनुहुन्छ मेरो प्रिय भाइ घनश्याम भण्डारी, मातृका रिजाल, रविन्द्र सुवेदी जस्ता साथीहरूले आएर एक दिन के भन्नुभयो भने, दाइ दैलेखको रेडियोमा दैलेख बजेन, दैलेख बजाउनु पर्छ भन्नुभयो। र हामीलाई त्यति बेला रेडियो कार्यक्रम कसरी बनाउने, रेडियोमा कसरी बोल्ने, कुनै पनि कसैलाई पनि कुनै ज्ञान थिएन। तैपनि हामीले सोच्यौँ हो दैलेखको रेडियोमा त दैलेख बज्नु पर्यो होइन। त्यो सन्दर्भमा हामीले गएर स्टेसन म्यानेजर हुनुहुन्थ्यो हरिहर सिंह राठौर, उहाँलाई प्रस्ताव राख्यौँ, हामीलाई एउटा कार्यक्रम बजाउन दिनुहोस्, हामी दैलेखको कार्यक्रम बजाउन चाहन्छौँ। उहाँले हुन्छ भन्नुभयो र हामीले रेडियो कार्यक्रम सुइना भनेर बजायौँ, जो दैलेखको लोक साहित्य, लोक संस्कृति र लोककला सम्बन्धी कार्यक्रम थियो। त्यो कार्यक्रम एक महिना बजिसकेपछि रेडियोले हामीलाई के भन्यो भने, हामी निःशुल्क बजाउन सक्दैनौँ, अब तपाईँहरूले त्यो कार्यक्रम बजाउने भए हामीलाई पे गर्नुपर्छ अथवा पैसा तिर्नुपर्छ भन्नुभयो। हामीसँग त्यस्तो तिर्न सक्ने केही पनि आधार चाहिँ थिएन र हामीले भन्छ ठिकै छ, त्यसो भए हामी बजाउँदैनौँ भनेर छोड्यौँ। त्यसको 2 हप्तापछि रेडियोमा एकदमै प्रेसर आएछ, तपाईँले चाहिँ दैलेखको कार्यक्रममा सुइना कार्यक्रम दैलेखको रेडियोमा किन बजेन? त्यसपछि उहाँले फेरि बोलाएर तपाईँ निःशुल्क नै कार्यक्रम चलाउनुहोस्, यस्तो भयो भनेर भन्नुभयो। र त्यो कार्यक्रम बनाउने सवालमा करिब हामीले 2.5 वर्ष रेडियो कार्यक्रम सुइना चलायौँ र त्यो कार्यक्रम बनाउने दौरानमा गाउँ बस्तीहरूमा गएर दैलेखको लोक साहित्य, लोक संस्कृति र लोककलाको अध्ययन गर्ने अवसर पाइयो र त्यसको चाहिँ उपज हो हटारू।
त्यसरी त्यो संयोजन मिलाउनु भयो।
हजुर।
अनि यो मैले बिचमै रोकेँ यहाँलाई, तपाईँ भाषा संस्कृतिमा निकै लामो गहिरो अध्ययन भन्छु म, किनकि हामी बिहानको एउटा बसाइमा पनि यो विषयमा कुरा गऱ्यौँ। खास दैलेखमा सम्भावना के को हो?
अब दैलेख भनेको तपाईँको खस साम्राज्यको शीतकालीन राजधानी हो दुल्लु। त्यसैले तपाईँले कर्णाली सभ्यताका जति पनि तपाईँका विशेषताहरू छन् ती सबै दैलेखमा पाउनुहुन्छ। र दैलेख म त के भन्छु भने दैलेख भनिन्छ अहिले, वास्तवमा त्यो नाममा पनि मेरो विमति छ, किनभने लेखहरूमा प्रशस्त मात्रामा दही पाउने भएको हुनाले दैलेख भएको हो। त्यसैले दैलेख नभएर दैलेक हुनुपर्थ्यो।
दैलेख, दैलेख।
दैलेक लेखहरूमा प्रशस्त मात्रामा दही पाइने भएको हुनाले दैलेख हुनुपर्ने। अब तपाईँले लेखलाई हामीले ख बनाइदियौँ, लेखीय रूपमा नि अब त्यसलाई अहिले चाहिँ दैलेख जिल्ला बनाइएको छ। हुनुपर्थ्यो के भने मलाई लागेको तपाईँले दैलेक भनेको भए त जिल्लाको नाममा चाहिँ तपाईँको चाहिँ सान्दर्भिक हुन्थ्यो र न्याय पनि हुन्थ्यो, त्यसलाई शब्दलाई हेर्ने हो भने पनि न्याय हुन्थ्यो भन्ने मलाई लाग्छ। अब सम्भावनाको कुरा गर्ने हो भने तपाईँले नेपाली भाषाकैबाट म सुरु गर्छु। नेपाली भाषाको पहिलो शिलालेख जसलाई हामी दामुपालको शिलालेख भनेर भन्छौँ त्यो दैलेखको दुल्लुमा अवस्थित छ। त्यसभन्दा पछाडि भेटिएको, अहिलेसम्म भेटिएको अर्को शिलालेख छ बामुखड्काको जुन अभिलेख छ, त्यो पनि तपाईँको चाहिँ दैलेखमै छ। साउना कार्की साउना कार्किनीको अभिलेख जसलाई हामीले अहिलेसम्म त्यसलाई अध्ययनको रूपमा अथवा त्यो कहिलेको अभिलेख हो त्यसलाई छुट्याउन सकिरहेका छैनौँ, त्यो पनि दैलेखमा नै छ। त्यसपछि गएर तपाईँको चाहिँ भुर्तीका 25 देउल हुन्, अथवा तपाईँको दैलेखको गढी होस्, अथवा तपाईँको चाहिँ त्यहाँका ढुङ्गे धाराहरू हुन् जसलाई हामी मगरा भनेर भन्छौँ, ती मगराहरू हुन्, एकदमै कलात्मक धाराहरू।
देउलहरू। मुग्रा, ढुङ्गाधारा।
त्यसले गर्दाखेरि एकातिर तपाईँको मूर्त सम्पदाहरूको अथाह सम्भावना बोकेको ठाउँ हो दैलेख। अर्को कुरा तपाईँ मूर्त सम्पदाले मात्रै भरिपूर्ण छैन दैलेख, अमूर्त सम्पदाले पनि, अमूर्त संस्कृतिले पनि दैलेख एकदमै पूर्ण छ। जस्तै तपाईँ जन्म संस्कारदेखि मृत्यु संस्कारसम्मका सांस्कृतिक तपाईँका चाहिँ थुङ्गाहरू दैलेखको चाहिँ माटो माटोमा छन्, पानी पानीमा छन्, हावा हावामा छन्। त्यसैले तपाईँ जस्तो भनौँ न तपाईँले कुनै कर्म गर्नुभयो, हरेक कर्मका 16, हामीले 16 संस्कार भन्छौँ, ती सबै संस्कारहरूमा गुन्जिने मागल जस्तै मङ्गल गीतहरू दैलेखसँग छन्, झोडाहरू दैलेखसँग छन्, धमारी जस्तो तपाईँले चाहिँ एउटा लामो लोकगाथाकै रूपमा पनि छन्, कतिपय धमारीहरू कतिपय लोकगीतको रूपमा छन्, ती धमारीहरू भए, ढुस्को होइन, चुट्किला, चुट्किला भन्नाले त्यो हँसाउने कुरा होइन, चुट्किला भनेको तपाईँको जस्तै भनौँ न साना साना चाहिँ ती चाहिँ लोक भाकाहरू त्यो चाहिँ दैलेखसँग छन्।
चुट्काहरू, टुक्काहरू।
यस्ता थुप्रै अमूर्त जस्तै तपाईँको भोसी भन्नुहोस्, भैलो भन्नुहोस्, भैनी भन्नुहोस्, फड्को भन्नुहोस्, होइन, यस्ता थुप्रै चाहिँ तपाईँको अमूर्त सम्पदा, अमूर्त संस्कृतिले पनि दैलेख भरिपूर्ण छ र दैलेखलाई तपाईँले भाषाको रूपमा, संस्कृतिको रूपमा, सभ्यताको रूपमा बुझ्नुपर्छ।
अनि यो जाति अथवा थरको सवालमा झन्डै कति थरहरू अथवा जातिहरू त्यहाँदेखि उत्पत्ति भयो भन्ने छ, थरहरूको नामाकरण
अब पूर्णप्रकाश नेपाल यात्रीले 72 थर भन्नुभएको छ दैलेख जिल्लाबाट धेरै, र मलाई लाग्छ अहिले पनि तपाईँको ती थरहरूसँग जोडिएका गाउँहरू छन्, जस्तै रिजुबाट रिजाल, लम्सुबाट लम्साल, दहबाट दाहाल, पराजुलबाट पराजुली, यस्ता थुप्रै छन्।
दैलेख जिल्लाबाट।
तर तपाईँले दैलेखलाई अहिलेको दैलेख मात्रै बुझ्नु हुँदैन। कुनै बेलाको तपाईँको चाहिँ अछाम पनि दैलेखमा नै थियो आधा, तपाईँको सुर्खेत पुरै दैलेखमा थियो। त्यसैले दैलेखलाई हेर्दाखेरि त्यो दैलेखलाई हेर्नुभयो भने त अझै धेरै जात जातिहरू, धेरै थरको चाहिँ उद्गम हुनसक्छ। यद्यपि अहिले पनि तपाईँ जानुभयो भने मलाई लाग्छ 36वटा गाउँहरू ती थरहरूबाट अहिले पनि देखिन्छन्।
भनेपछि तपाईँले त्यो दैलेखमा केही स्थानीय तहहरूमा पाठ्यक्रमको विकास अथवा थाल्ने पनि गर्नुभयो, भनौँ न त्यो जिम्मेवारी लिएर काम गर्नुभयो। अब चाहिँ यहाँ तपाईँले बिहानको हामी बसाइमा कुरा गर्दा तपाईँले भनेको एउटा कुरा चाहिँ मलाई कस्तो घत लाग्यो कि जस्तो दैलेखमै पनि हामी विकास निर्माण सँगसँगै कला साहित्य संस्कृति भाषालाई जोगाउनु पर्ने थियो, त्यहाँ पुरातात्विक व्यक्तित्वहरू त्यसरी नियुक्ति गर्नुपर्ने थियो भन्ने कुरा त हरेक स्थानीय तहमा त काम लाग्नुपर्ने लाग्छ नि त एउटा। अनि यो सवालमा चाहिँ कस्ता कस्ता स्थानीय तहले यसरी काम गर्न सक्छ भाषा कला साहित्य संस्कृतिमा?
अब हेर्नु, सबभन्दा पहिला त रुचिको विषय हो र उहाँहरूले कस्तो पालिका बनाउने भन्ने कुरा उहाँहरूले चाहिँ सबभन्दा पहिला तय गर्नु पर्यो। म विशेष गरेर दुल्लु नगरपालिकाकै विषयमा बोल्छु। दुल्लु नगरपालिका पुरातत्त्वको केन्द्र हो।
दुल्लु नगरपालिका इतिहासको केन्द्र हो, दुल्लु नगरपालिका संस्कृतिको केन्द्र हो, दुल्लु नगरपालिका भाषाको केन्द्र हो, दुल्लु नगरपालिका लोक साहित्यको केन्द्र हो भने दुल्लु नगरपालिकाले त आफूलाई चाहिँ पुरातत्वविद, भाषाविद, संस्कृतिविद, इतिहासविद कोही एउटा टिम बनाएर त्यसको चाहिँ लोप भएका, नलेखिएका, अहिलेसम्म बाहिर नआएका जुन विषयवस्तुहरू छन् त्यसलाई उजागर गर्नुपर्ने हो। त्यसमा पो दुल्लु जीवन्त रहन्छ। तर हामी दुल्लुमा चाहिँ तपाईँको चाहिँ डोजर अपरेटर खोजिरहेका छौँ, होइन? दुल्लुको विकास भनेको चाहिँ डोजरले गर्छ भन्ने मानसिकता हामीमा छ, बाटोघाटो मात्रै खोज्यौँ।
बाटोघाटो मात्रै खोज्यौँ।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि दुल्लु वास्तविक दुल्लुको रूपमा अझै पनि विकास हुन सकेन भन्ने हो। र त्यसलाई नै सोचेर नारायण तिमिल्सिना, म लगायत केही साथीहरूले हामीले स्थानीय पाठ्यक्रम दुल्लु नगरपालिकाको अनुरोधमा बनायौँ र त्यसलाई लागू गर्न सक्यौँ भने भोलिका दिनहरूमा पक्कै पनि त्यहाँको भाषा, त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको कला यसलाई जीवन्त बनाउन सकिन्छ भन्ने लागेको हो। र रह्यो अरू पालिकाहरू, जस्तै तपाईँको चाहिँ के बनाउने हो त? अहिलेको स्थानीय तहलाई तपाईँले पर्यटकीय स्थानीय तह बनाउने कि अथवा कृषिको हब बनाउने हो कि शिक्षाको बनाउने हो कि स्वास्थ्यको बनाउने हो कि, सबभन्दा पहिला त्यसको एउटा सोचपत्र तयार गर्नुपर्छ हरेक स्थानीय तहले। मैले मेरो पालिका कस्तो बनाउने, जस्तै कोहलपुर नगरपालिकालाई उसले चाहिँ स्वास्थ्यको हब बनाउने हो भने त्यही अनुसारको एउटा अवधारणा पत्र बनाउनु पर्यो, त्यही अनुसार कार्यक्रम बनाउनु पर्छ, होइन? त्यो कुरा अहिले हुन सकिरहेको छैन। हामी हचुवाको भरमा नै अहिले काम गरिरहेका छौँ। स्थानीय तहमा पनि आफ्नो स्थानीय तहलाई के स्थानीय तह बनाउने भन्ने नै हामीसँग कुनै पनि त्यस्तो अवधारणा नै छैन र हामी जे मन लाग्यो त्यही गरिरहेका छौँ।
अन्यल छ।
त्यसले चाहिँ तपाईँको चाहिँ एउटा गन्तव्यमा पुग्न सकिँदैन भन्ने हो।
तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक मित्र आशिष कटेल हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। आजको बसाइमा हामीसँग एकजना होनहार व्यक्ति, कवि आख्यानकार भन्छु म चाहिँ, किनकि उहाँको रुचि भाषा, साहित्य, कला संस्कृतिमा छ र उहाँ नेपाल सरकारको उपसचिव हुनुहुन्छ। दैलेख घर हो उहाँको। दैलेख क भन्नुहोस् भन्नुभएको छ। दैलेख त एउटा नामाकरण अपभ्रंश भएर गयो। ओम रिजाल हुनुहुन्छ हामीसँग स्टुडियोमा आज। तपाईँले सुनिरहनु भएको छ। दैलेखका धेरै कुराहरू हामीले आज खोतल्नेछौँ। तपाईँ दैलेख जानुभएको छ अथवा तपाईँको थलो त्यही हो भनेपछि अझ तपाईँहरूलाई सहज हुनेछ। हामी भलाकुसारी गरिरहेका छौँ। यो सवालमा अब फेरि हामी त्यही साम्राज्य अथवा दुल्लुको पेरिफेरीमा फर्कौँ अथवा सिजाको साम्राज्यमा फर्कौँ। यो धार्मिक कुराहरू जस्तो पाण्डवहरू आएर पनि बसे भन्ने छ एउटा, बिहान हामी कुरा गऱ्यौँ केही होइन। अनि त्यसमा केही पछिल्लो समय अब त्यसलाई एउटा केन्द्रको रूपमा पनि त्यो विकसित भयो दैलेख। त्यसले झन्डै कति क्षेत्रहरू हेर्थ्यो पहिला? तपाईँ त अब संस्कृति पनि अध्ययन गर्नुभएको, धार्मिक पनि अध्ययन गर्नुभएको।
अब हेर्नुहोस् है, अब तपाईँको चाहिँ सिजा साम्राज्यको शीतकालीन राजधानी हो दैलेखको दुल्लु। अब यसले हेर्दाखेरि तपाईँको सिजा साम्राज्य कहाँसम्म थियो भन्ने कुराको अध्ययन गर्नु जरुरी छ। तपाईँले अहिलेको कर्णाली प्रदेश भनेर साबिकको कर्णाली अञ्चलको मात्रै एउटा प्रदेश हो भनेर बुझ्नुभयो भने गलत हुन्छ, ऐतिहासिक तथ्य त्यो होइन। अथवा अहिलेको कर्णाली प्रदेश भनेर 10वटा जिल्लाहरूको जुन प्रदेश बनाइएको छ त्यो पनि होइन। तपाईँको त्यति बेलाको खस साम्राज्य भनेको तपाईँको कुमाउँ गढवालदेखि लिएर कोशी किनारसम्म थियो, जसले काठमाडौँमाथि 3 चोटि आक्रमण गरेर काठमाडौँलाई कर तिर्न बाध्य बनाइएको, काठमाडौँका मल्ल राजाहरूलाई तपाईँको चाहिँ खस राज्यमा जुन साम्राज्य थियो त्यसमा चाहिँ कर तिर्न बाध्य बनाएको उसको ऐतिहासिक एकदमै शक्ति केन्द्रको रूपमा चाहिँ थियो।
भनेपछि शक्ति केन्द्र हो, शक्ति केन्द्र।
अर्को कुरा तपाईँले चाहिँ त्यसको आर्थिक पक्षलाई हेर्नुभयो भने पनि हाम्रो कहाँ एउटा लोकोक्ति चाहिँ भनाइमै छ कि सिजा हाट दुल्लु विराट। यसलाई चाहिँ दुल्लुलाई अथवा सिजालाई तपाईँले सामान्य रूपमा बुझ्नुभयो भने त्यसलाई व्याख्या गर्न सकिँदैन। यसलाई त सिजा हाट र दुल्लु विराटकै रूपमा चाहिँ हामीले त्यसलाई उभ्याउन सक्यौँ अथवा त्यसलाई त्यही हिसाबले हामीले अध्ययन गर्न सक्यौँ भने मात्रै त्यसको महत्त्व झल्किने हो। त्यसैले यो भनेको अहिलेको कर्णाली प्रदेश अथवा साबिकको कर्णाली अञ्चल मात्रै होइन, कुमाउँ गढवालदेखि लिएर तपाईँको चाहिँ कोशी किनारसम्मको चाहिँ साम्राज्यको अध्ययन गरिनुपर्छ। कर्णाली सभ्यताकै अध्ययन गर्ने हो भने पनि सपाद लक्ष्य शिखरिणी भनेको छ, भनेको 1.25 लाख शिखरहरूको प्रदेश थियो त्यो साम्राज्य थियो, 1.25 लाख शिखरहरूको भने त्यो विशाल साम्राज्यलाई अहिले हामीले एउटा सानो कर्णाली प्रदेशमा मात्रै राखेर सीमित राखेर अध्ययन गऱ्यौँ भने त्यो अपुरो हुन्छ।
1.25 लाख।
यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यो अब अलिकति अलिक फरक प्रसङ्ग जोडौँ। यो राष्ट्रयोगी नरहरिनाथ होइन, दैलेखका धेरै ठाउँहरू घुम्नुभयो, कोटी कोटी होम पनि गर्नुभयो, यहीँ देशमा पनि विदेशमा पनि गर्नुभयो।
कोटी होम।
यो प्रसङ्गमा केही त्यहाँ दैलेखका धेरै घरहरूमा गएर बस्ने खाने पनि गर्नुभयो, यो हिँड्नुभयो अभियान लिएर। यो सन्दर्भमा उहाँले झन्डै लेख्नुभएका 600 भन्दा बढी किताब निक्लिन मिल्ने पाण्डुलिपि पनि अहिले मृगस्थलीमा छन् र केही 50, 60, 80वटा जति किताबहरू निक्लिए भन्ने छ। यो सन्दर्भमा के छ तपाईँको, तपाईँ कहाँसम्म पुग्नुभयो अध्ययनमा?
अब योगी नरहरिनाथ अत्यन्त विलक्षण प्रतिभा हुनुहुन्थ्यो। उहाँसँग मेरो साक्षात्कार हुन पाएन, यद्यपि म चाहिँ बच्चा नै थिएँ। उहाँले दैलेखको नाभिस्थानमा कोटियम लगाएको म सम्झिन्छु। सानै बच्चा थिएँ होइन, अब 8-9 वर्षको थिएँ। उहाँले त्यस्तो कोटियम धेरै ठाउँमा लगाउँदै जानुभयो। एउटा धार्मिक पाटोको रूपमा त्यसलाई हेर्न सक्छौँ हामी। उहाँ कर्णालीको इतिहास वास्तवमा योगी नरहरिनाथले नखोतल दिएको भए अहिले जति रूपमा छ त्यति पनि बाँकी रहने थिएन। कर्णालीलाई हेर्ने दृष्टिकोण अन्य जुन विद्वानहरू हुनुहुन्छ उहाँहरूको अलिक फरक छ र योगी नरहरिनाथले कर्णालीलाई चिनाउनको लागि कर्णालीको इतिहास, कर्णालीको संस्कृति, कर्णालीको भाषा, कर्णालीको साहित्यलाई चिनाउनको लागि उहाँले चाहिँ धेरै नै मेहनत गर्नुभएको छ र थुप्रै तपाईँको चाहिँ गाउँ बस्तीहरूमा पुगेर घर घरमा, म त अझ के भन्छु भने घर घरमा पुगेर उहाँले चाहिँ पुराना ऐतिहासिक तथ्यहरू, पुरातात्विक तथ्यहरूलाई सङ्कलन गरेर उहाँले चाहिँ इतिहास प्रकाश भाग 1, 2, 3 को रूपमा प्रकाशित छ, ज्वाला पुराण प्रकाशित छ, त्यस्तै उहाँहरूको शिकारिणी यात्रा लगायत थुप्रै कृतिहरू प्रकाशित छन्, प्रकाशित नभएका होइनन्। यद्यपि उहाँले जति रूपमा चाहिँ सङ्कलन गर्नुभएको थियो ती सबै प्रकाशनमा आउन सकेका छैनन् र उहाँले सङ्कलन गरेका केही सामग्रीहरूलाई लिएर आफ्नो नाम राखेर केही विद्वानहरू विद्वान भएको अवस्था पनि विद्यमान छ। त्यो चाहिँ योगी नरहरिनाथप्रतिको अन्याय हो। उहाँका जति पनि उहाँले सङ्कलन गर्नुभएको छ ती पाण्डुलिपिहरूलाई प्रकाशमा ल्याउन सकियो भने त्यसले चाहिँ कर्णालीलाई चिन्नको लागि, कर्णाली प्रदेश भनेको अहिलेको कर्णाली होइन, त्यो खस साम्राज्यकालीन कर्णालीलाई चिन्नको लागि त्यसले ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
आज हामीसँग स्टुडियोमा ओम रिजालजी हुनुहुन्छ। निकै लामो समय भयो नेपाल सरकारमा, नेपाल सरकारको रूपमा उहाँ काम गर्नुहुन्छ, उपसचिव हुनुहुन्छ, कवि आख्यानकार पनि हुनुहुन्छ। राम्रो एउटा किताब अघिल्लो वर्ष प्रकाशित भयो, हटारू। किताबमा धेरै यो भेगका कुराहरू उठाउनु पर्ने थियो र उठाउन सकिए सकिएनन् त्यो बारेमा पनि उहाँले भलाकुसारी गर्नुहुनेछ पक्कै पनि। यो अलिकति फेरि अब तपाईँको किताबतिर जाउँ। हटारू भन्न बित्तिकै हाट बजारमा जाने अथवा होइन वस्तु विनिमय त्यो प्रथालाई कायम राख्ने भन्ने छ। तपाईँले चाहिँ लेखनमा कतिको कायम राखिदिनु भयो त्यसलाई?
अब त्यो हाट बजारमा जाने प्रसङ्ग छ, एउटा सानो प्रसङ्गमा मात्रै मैले त्यसलाई ल्याएको छु।
थोरै आयो भन्ने छ धेरैको बुझाइमा।
अब के भने हाट जाने संस्कार मात्रै मैले लेखेको होइन। यहाँ बुझ्नुपर्ने कुरा यो छ, हटारूको दर्शन छ। हटारू मैले के भनेको भने यो संसार नै हाट हो।
हो, संसार नै हाट हो।
हटारू भनेको हाट हिँडेको मान्छे। हामी जति पनि मान्छे छौँ हामी सबै हाट भर्न आएका हौँ। जसरी हाट बजारमा एउटा मान्छे अथवा हटारू गएर के खायो, के किन्यो, कहाँ बस्यो, के गर्यो, त्यसको कुनै हिसाब किताब हुँदैन, त्यसको कुनै बहीखाता हुँदैन। त्यसरी हामी हाट भर्न आएका मान्छेहरूको पनि कुनै बहीखाता छैन।
छैन।
हाटको हटारू जस्तै हौँ हामी। हुरुरु आयो, बास बस्यो, उठ्यो, हिँड्यो, सिद्धियो भने एकदमै जीवनमा केही पनि छैन।
भनेपछि हामीले धेरै सोच्नुपर्ने केही रहन्छ जीवनमा।
त्यसैले तपाईँले सत्कर्म गर्नुभयो भने तपाईँको एक दुई पुस्ताले सम्झलान्। जसले सत्कर्म गर्नुहुन्न तपाईँको मृत्युसँग नै तपाईँका सबै कुराहरू समाप्त हुन्छन्। हामीभन्दा अगाडि कति मान्छेहरू आए, खै तिनको कहाँ छ हिसाब किताब, कहाँ छ? के हामी मात्रै हौँ र आएको? हामीभन्दा अगाडि पनि कति जन्मे, कति मरे, खोइ त त्यसको कुनै हिसाब किताब छैन।
आए।
त्यसलाई हामी त हाटका हटाहरू नहौँ, त्यसले सत्कर्म गरेर बाँचौँ र बाँच्नु छ भने माया, प्रेम र सद्भावका साथ बाँचौँ र सत्कर्ममा बाँचौँ।
लेखाजोखा छैन।
हटारूको यो दर्शन हो।
भनेपछि मैले यहाँनिर रोकेँ। यो जस्तो जुम्ला, कालीकोट अथवा यो सुर्खेत दैलेखबाट हाट भर्न आउनेहरू पहिलाको कुन रुट हिँड्थे? जस्तो यो बाबिया चौर भएर चिसापानी निक्लिने, त्यसपछि यो नौबस्ताको रुट पनि निक्लिने भन्ने छ, यतातिर सल्यान भएर यो घोइयाबारी सडकबाट निक्लिएर सल्यानी बाग नेपालगञ्जमा जाने भन्ने यो प्रसङ्ग थोरै खोतल्न मन लाग्यो मलाई। यो चाहिँ के छ?
अब हेर्नुहोस्, हाटको प्रसङ्ग, हाट भनेको चाहिँ वस्तु विनिमयकै प्रसङ्ग हो। त्यो भनेको हाम्रो चाहिँ दैनन्दिनी चाहिँ आर्थिक पक्षसँग जोडिएको विषय हो। हाट जाने संस्कृति भनेको तपाईँको चाहिँ आफ्नो चाहिँ उत्पादनहरू बोकेर लिने कुनै ठाउँमा र त्यहाँ त्यसलाई बेच्ने र त्यसलाई त्यहाँबाट फेरि आफूलाई चाहिने नुन, तेल, लट्टा कपडाहरू त्यसलाई चाहिँ लिएर वर्षभरि त्यो पुर्याउने यो एउटा हो। हामी कहाँ एउटा गीत छ, औलै नुन पाइजान्छ भने ताउला खाएर कोजा, पाइजान्छ भने ताउला खाएर कोजा भनेको पहिले हाम्रो चाहिँ के थियो भने नुन लिनको लागि तपाईँको तिब्बतको ताग्लाकोट जाने हाट ताग्लाकोट रहेछ भनेर त्यो गीतले चाहिँ सङ्केत गर्छ।
औलै नुन
अब ताग्लाकोट पछि तपाईँको औल भनेको चाहिँ तराई, त्यसलाई हामी मधेस तराई भन्छौँ, त्यसलाई औल भनिन्छ। अब चाहिँ त्यसलाई अब मान्छेले खस भाषा भन्छन्, म त त्यसलाई प्राकृत नेपाली भाषा भन्न रुचाउँछु। त्यो खस भाषा भन्दा पनि नेपाली भाषाको चाहिँ तपाईँको आदि रूप होइन, त्यसले हामीले औल भनेको तपाईँको तराई अथवा मधेसलाई चाहिँ त्यसले सङ्केत गर्छ। र त्यसपछि तपाईँको हाट बिस्तारै तपाईँको राजापुरमा होइन सर्यो। राजापुर पछि तपाईँको नेपालगञ्ज पनि त्यो हाट भयो। र सल्यानी बाग, दैलेखी बाग, यो सबै चाहिँ भनेको तपाईँको चाहिँ हटारोहरू बस्ने ठाउँ हो।
सल्यानी बाग, सल्यानी बाग, दैलेख बाग,
अनि सल्यानका आएर सल्यानी बागमा बसे, त्यो सल्यानी बाग भयो। दैलेखका आएर दैलेखी बागमा बसे, यो चाहिँ नेपालगञ्जमा पनि हाट भयो पछि।
दैलेख
र त्यसभन्दा पछि तपाईँको चाहिँ कटासे बजार, अब अहिले त कटासेमा त्यस्तो ठुलो बजार छैन, केही पनि छैन, तर हटारो संस्कृतिको अध्ययन गर्ने हो भने कटासेको आफ्नै महत्त्व छ होइन।
छैन, छैन।
कटासेले पनि त्यसलाई चाहिँ आफूलाई चाहिँ थुप्रै हटारुहरूलाई चाहिँ बास दिएको छ, गाँस दिएको छ, त्यसैले त्यसलाई पनि बिर्सिनु हुँदैन। यस्ता थुप्रै ठाउँहरू बिस्तारै हाट हुँदै गए र अहिले चाहिँ गाउँ बस्तीमा नै अब बाटो पुग्यो, बिस्तारै गर्दा नुन गाउँमा नै पुग्यो, खाद्यका डिपोहरू तपाईँको खुले, त्यसले गर्दा हटारो चाहिँ एउटा संस्कार चाहिँ हामीले त्यो बेलाको चाहिँ हटायौँ। तर अहिले पनि हामी हाट त गइरहेका छौँ। हिजो हाम्रा बाबुबाजेहरू तपाईँको चाहिँ दैलेखबाट, सल्यानबाट, अछामबाट, डोटीबाट अथवा जुम्लाबाट, कालीकोटबाट हाट आउँथे, राजापुर आउँथे, नेपालगञ्ज आउँथे, कटासे आउँथे भने अहिले हामी हटारोको रूपमा अझ पनि गइरहेका छौँ। कहाँ? साउदी गइरहेका छौँ, कतार गइरहेका छौँ। यसको रूप मात्रै बदलिएको हेर्नुहोस्, हाट संस्कृति हटारो संस्कृति त बाँकी नै छ, के नै छ।
बाँकी नै छ अझै पनि। यो तपाईँले स्थानीय पाठ्यक्रमको पनि निर्माण गर्नुभयो, यो क्षेत्रमा धेरै तपाईँहरूसँग अनुभव पनि छ। अब यो तराईका जिल्लाहरूको सवालमा कुरा गरौँ। यसमा नयाँ तरिकाले पाठ्यक्रम विकास गर्नको लागि कुन चाहिँ कुरा राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँले सुझावको रूपमा? जस्तो अहिले कोहलपुर नगरपालिकाको सन्दर्भमा अथवा राप्ती सोनारी, बैजनाथ यो आसपासका स्थानीय तहमा अहिले पाठ्यक्रम निर्माण भइरहेको छन्, उहाँहरूलाई त्यो सहयोग पनि पुग्नेछ तपाईँले भनेपछि।
अब हेर्नु, सबभन्दा पहिला त एउटा तपाईँले पाठ्यक्रम बनाउनुभन्दा अगाडि तपाईँको स्थानीय तह कस्तो बनाउने त्यसको अवधारणा चाहियो। तपाईँले पर्यटकीय नगर बनाउने हो भने पर्यटनसँग सम्बन्धित विषयवस्तुहरू राख्दा राम्रो हुन्छ। तपाईँले एउटा शैक्षिक नगरीको रूपमा त्यसलाई विकास गर्न खोज्नु भएको छ भने शैक्षिक कुराहरू जस्तै हाम्रा चाहिँ प्राचीन शिक्षाका कुराहरूदेखि लिएर अहिलेका आधुनिक शिक्षासम्मका कुराहरूलाई जोडेर एउटा पाठ्यक्रम बनाउनु भयो भने राम्रो होला। अथवा तपाईँले स्वास्थ्यको हब बनाउने हो भने त्यही किसिमका चाहिँ विषयवस्तुहरूलाई राख्दा राम्रो होला। त्यसैले सबभन्दा पहिला मैले अघि पनि भने तपाईँले आफ्नो स्थानीय तहलाई कस्तो बनाउने, कुन तह बनाउने, तपाईँ त्यो कुरामा तपाईँ एकदमै क्लियर हुनुपर्छ, तपाईँको अवधारणा, स्पष्ट अवधारणा त्यसमा आउनुपर्छ भन्ने हो। त्यो आइसकेपछि तपाईँले जस्तै पर्यटकीय एउटा नगरी बनाउन खोज्नु भएको छ भने हामीले हिजोको पर्यटन भनेको तपाईँको चाहिँ प्रकृतिसँग मात्रै जोडेर हेर्थ्यौँ होइन, तपाईँको प्रकृतिलाई जोडेर हेर्थ्यौँ भने अब अहिलेको पर्यटन भनेको तपाईँको प्रकृति, संस्कृति र मान्छे, यी तिनटै कुरालाई जोडेर लिनुपर्छ भन्ने हो। तपाईँले पर्यटनबाट संस्कृति झिकिदिनु भयो भने त्यो पर्यटन अपुरो हुन्छ। पर्यटनबाट तपाईँलाई मान्छेलाई अलिकति टाढा राखिदिनु भयो, म खालि प्रकृति मात्रै देखाउँछु अथवा तपाईँले चाहिँ बाँके राष्ट्रिय निकुञ्ज मात्रै डुलाएर पठाउँछु भन्नुभयो भने त्यो पनि अपुरो रहन्छ। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्र वरिपरि भएका जुन चाहिँ हामीले त्यहाँका मान्छेहरूको जनजीवन, त्यहाँको शैली, त्यहाँको भाषा, त्यहाँको सभ्यता, त्यसलाई पर्यटनसँग जोड्न सक्यौँ भने त्यसले चाहिँ अर्थोपार्जन गर्ने कुराहरूमा, उत्पादकत्व वृद्धि गर्ने कुराहरूमा सकारात्मक सन्देश दिन्छ। त्यसैले अहिलेको पर्यटनलाई जोड्ने हो भने म त के भन्छु भने तपाईँले प्रकृति मात्रै होइन, प्रकृति, संस्कृति र मान्छे तिनटै कुरालाई जोडेर लिनुभयो भने राम्रो हुन्छ। त्यसैले कस्तो पाठ्यक्रम बनाउने भन्नुभन्दा पहिला तपाईँले कल्पना गरेको तपाईँको स्थानीय तह कस्तो हो त्यो कुरामै स्पष्ट हुन जरुरी छ।
जस्तो मैले अर्को सन्दर्भ तपाईँबाट मलाई जान्न मन लाग्यो, तपाईँ यो विषयमा धेरै अध्ययन गर्नुभएको छ। यो जस्तो उहाँदेखि दैलेख अथवा पश्चिम बेल्ट, उत्तरी बेल्ट भनौँ न, जुम्लाबाट जो बसाइ सरेर अथवा पूर्व पश्चिम जताबाट आउनुभयो, ल मानिलिउँ यो कोहलपुरलाई एउटा केन्द्रबिन्दु मान्यौँ, यहाँ त एकदमै विविध भाषा संस्कृतिका व्यक्तिहरू बसोबास गर्नुहुन्छ समुदायका, उहाँहरूले आफ्नो कला साहित्य संस्कृति अथवा आफ्नै पनि कुराहरू बिर्सिँदै बिस्तारै बिस्तारै जानुभयो, किनकि अहिलेको यो विश्वव्यापीकरणले यसरी भाषा साहित्य संस्कृतिमाथि हस्तक्षेप गरेको छ, अङ्ग्रेजी भाषाले भनौँ अझ। अनि त्यो सवालमा नेपाली भाषा कतै न कतै बिस्तारै हराउँदै गएको जस्तो देखिएको छ। जस्तै मागल, मारुनी, देउडा अथवा टप्पा, पैँसेरी लगायतका विविध नाचहरू हामीसँग थुप्रै संस्कृतिहरू छन्। यसलाई जगेर्ना गर्न, यसलाई बचाइराख्न चाहिँ के गर्नुपर्छ? जस्तो वहीँ ठ्याक्कै त्यहीँ गएर हामीले गर्न चाहिँ सक्दैनौँ, यहाँ बसाइसराई कति पुस्ता भइसक्यो हामी जान्दैनौँ, तर त्यसलाई बचाउन चाहिँ के गर्नुपर्छ?
अब हेर्नुहोस्, यो तपाईँले अघि उठाएको कुरा लोक साहित्य र संस्कृतिसँग सम्बन्धित छ। लोक साहित्य अथवा लोक संस्कृति भनेको गुरु परम्परामा बाँचेको हुन्छ। त्यसको परम्परा भनेको गुरु भनेको एउटा पुस्ताको गुरु हुन्छ, उसले अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्दै जान्छ र त्यसरी बाँच्छ। हिजोदेखि आजसम्म त्यसरी बाँच्दै आइरहेको छ। अब अहिले हामीले लोक साहित्यका गुरुहरू बिस्तारै गुमाउँदै गएका छौँ। तपाईँ गाउँघरमा जानुभयो भने धेरै कम मात्रै पाउनु। जस्तै म दैलेखमा धमारी सङ्कलन गर्न गएँ, कुनै बेला 360वटा धमारी पाउने गाउँमा मैले 16वटा धमारी मात्रै सङ्कलन गर्न सकेँ।
मात्रै।
जम्मा 16वटा, 360वटामा त 100वटा त कसो नपाउला भनेर त्यो महत्त्वाकांक्षा बोकेर हिँडेको तपाईँको रेकर्डर समाएर जम्मा 16वटा पाएँ। त्यसैले ती 16वटा पनि बचाउन सक्यो भने अझै राम्रो हुन्छ भनेर सङ्कलन गरेर ल्याइयो है। र त्यो तपाईँको सङ्कलन गरेर ल्याएर तपाईँको आलेखहरू लेखेर मात्रै त्यसरी बाँच्दैन, किनभने दमाको ताल, खुट्टाको चाल त्यो त तपाईँको लेखन रूपमा त आउन सक्दैन। त्यसको लागि त गुरु परम्पराबाटै बचाउनु पर्यो। र यसको लागि स्थानीय तहहरूले अलिकति त्योमा चासो लिइदिनु भयो। अब त्यसलाई तपाईँको चाहिँ बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने उहाँहरूमा त्यो चेत आयो भने उहाँहरूले स्थानीय पाठ्यक्रमहरू बनाएर त्यसलाई विद्यालयमा त्यसलाई हस्तान्तरण गर्न सक्यौँ। सामान्य धेरै खर्च पनि लाग्दैन। जस्तै एउटा चाहिँ तपाईँलाई धमारी गाउनको लागि त्यसको त लय त एउटै हुन्छ, दमाको ताल पनि एउटै हुन्छ भने उहाँहरूलाई ल्याएर सामान्य गाउँघरकोलाई ल्याएर एउटा बुढा बालाई अथवा हजुरबा हजुरआमालाई ल्याएर एक जोड चाहिँ कपडा दिनुभयो भने उहाँहरूले सिकाइदिनुहुन्छ। त्यसले विद्यालयमा हामीले अब सार्न सक्यौँ भने त्यो 100 वर्ष बाँच्छ। मलाई के लाग्छ भने अब हरेक स्थानीय तहले त्यसरी ती संस्कृतिहरू जुन चाहिँ महत्त्वपूर्ण छन् त्यसलाई भोलि चाहिँ पर्यटनसँग जोड्न सकिने सम्भावना छ, त्यसलाई हाम्रो भाषासँग जोड्न सकिने सम्भावना छ, सभ्यतासँग जोड्न सकिने सम्भावना छ भने त्यस्ता कुराहरूलाई बचाउनको लागि विद्यालयमा नै हस्तान्तरण गर्नुपर्छ। त्यसले अझै एक शताब्दी बचाउँछ भन्ने मलाई लाग्छ।
तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक मित्र आशिष कट्टेल हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। आज हामीसँग नेपाल सरकारका उपसचिव कवि आख्यानकार व्यक्तित्व हुनुहुन्छ ओम रिजाल। हामी उहाँसँग भलाकुसारी गरिरहेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला 081 541 360मा। उहाँको घर थलो दैलेख, हामी दैलेखका धेरै प्रसङ्गहरू जोड्नेछौँ, अझै पनि हामीसँग थुप्रो समय छ। र तपाईँ दैलेख जानुभएको छ अथवा दैलेख तपाईँको थलो हो भने पनि तपाईँलाई यो आजको बसाइ एकदमै नौलो, राम्रो, पृथक लाग्न सक्छ। अब दैलेखका केही प्रसङ्ग धार्मिक कुराहरूमा जोडौँ। त्यहाँ त एकदमै राम्रो श्रद्धा सबैले पुज्ने महाभू धाम छ। यो महाभू धाम जीवनकालमै एकचोटि जानुपर्छ, जस्तो मुक्तिनाथ, बडीमालिका, महाभू धाम जानुपर्छ भन्ने चाहिँ छ। यसको महत्त्व भनिदिनुहोस् न मलाई, के हो खासमा?
अब यस्तो हेर्नुहोस्, माबुभन्दा अलि माथि बेहुली छ, यसलाई हामी बेहुलीको लेक भनेर भन्छौँ। अब त्यसको महत्त्व के हो भने पार्वती र शिवको बिहे भएको ठाउँ हो भन्ने त्यसलाई धार्मिक रूपमा त्यसलाई लिइन्छ बेहुलीलाई, होइन? हिमालय पर्वतकी छोरी पार्वतीको बिहे त्यहीँ भएको हो भनेर चाहिँ भनिएको छ। अब महाभू भनेको तपाईँको हामीले त्यहाँ शिव स्वरूपको रूपमा पूजा गर्ने हो र त्यसको चाहिँ आफ्नै महत्त्व छ, होइन? प्राकृतिक रूपमा पनि त्यो एकदमै सुन्दर ठाउँमा अवस्थित छ र धार्मिक रूपमा पनि त्यसलाई चाहिँ शिव स्वरूपमा पूजा गरिने भएको हुनाले त्यो आफ्नैमा एकदमै महत्त्वपूर्ण छ। त्योभन्दा पनि दैलेखमा तपाईँले हेर्नुभयो भने पञ्चकोशी तीर्थस्थल जसलाई भन्छौँ हामी, त्यो समग्र पञ्चकोशीकै रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो महाभूलाई छुट्टै छुट्याएर अथवा तपाईँले पादुकालाई छुट्टै छुट्याएर, धुलेश्वरलाई छुट्टै छुट्याएर, मालिकालाई छुट्टै छुट्याएर त्यसको अध्ययन गऱ्यौँ भने अपूर्ण हुन्छ। त्यसैले तपाईँलाई पञ्चकोशीको महत्त्व जो चाहिँ तपाईँको चाहिँ हिमवत खण्ड, पुराणको हिमवत खण्डमा छ, त्योबाट योगी नरेन्द्रनाथले चाहिँ वैश्वानर पुराण अथवा ज्वाला पुराणको रूपमा चाहिँ त्यसलाई चाहिँ संस्कृतका श्लोकहरूलाई नेपालीमा अनुवाद गरेर त्यसको चाहिँ महत्त्व के छ भनेर पनि उजागर गर्नुभएको छ। म यहाँहरूलाई चाहिँ त्यो ज्वाला पुराणको अध्ययन गर्न पनि आग्रह गर्छु तपाईँको कार्यक्रम मार्फत। तपाईँहरूसँग यदि ज्वाला पुराण छैन भने दुल्लु नगरपालिकाले अहिले भर्खरै ज्वाला पुराणको चाहिँ त्यसलाई रिप्रिन्ट गरेको छ, पुनः त्यसलाई प्रकाशन गरेको छ। दुल्लु नगरपालिकासँग सम्पर्क गरेर लिन सक्नुहुन्छ। र त्यसैले समग्र रूपमा पञ्चकोशी तीर्थस्थलको रूपमा चाहिँ एकातिर हामीले त्यसलाई हेर्न सक्छौँ। अर्कोतिर धार्मिक रूपमा लिनुभयो भने त्यहाँ हामी आस्थाका देवताहरूको पूजा गर्छौँ, जस्तो तपाईँको जगतान महाबीको कुरा होस् अथवा भैरमको कुरा होस्, मस्टाको कुरा होस्, होइन, तपाईँको बण्डालीको कुरा होस्, होइन, अधिकारी, यस्ता थुप्रै हामीले चाहिँ देवताहरूको चाहिँ पूजा गर्छौँ। त्यसका पूजा विधिहरू छन् र त्यसले पनि धार्मिक जुन तपाईँको चाहिँ आस्था छ त्यसलाई जीवन्त बनाएर राखेको छ। त्यसले एउटा ठाउँ मात्रै होइन, त्यो अमूर्त जुन संस्कृति छ त्यो पनि हामी धर्मसँगै जोडेर गरेका छौँ, त्यसलाई पनि बचाउनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि दैलेख जिल्ला अथवा त्यो क्षेत्र भनेको जीवनकालमै एकचोटि प्रवेश गर्नै पर्ने, टेक्नै पर्ने भूमि हो।
अब पुराणमा वर्णित भूमि हो। अब तपाईँको बडा गजब लाग्छ, पानीमाथि आगो बलेको भूमि हो।
हो, ज्वाला क्षेत्र।
मैले एउटा कार्यक्रम यस्तै बसाइमा, कार्यक्रम होइन बसाइमा नवराज लम्साललाई उहाँको एउटा गीत छ, आगो पानी सँगसँगै बस्दैनन्, ठिकै भयो तिमीसँग छुटेको, यो टाइपको गीत छ दिलमा आयो।
दिलको कुरा नगर दिलमाया।
अब मैले भने दाइ तपाईँले भनेको कुरा गलत चाहिँ साबित भइसक्यो, तपाईँ दैलेख जानुभएको छ जहाँ आगो र पानी सँगसँगै बसिरहेछन् त, वर्षौँदेखि बसिरहेछन्, आगोमै तपाईँ पानीमै आगो बलिरहेछ, तपाईँको यो गीत चाहिँ मेल खाएन भन्दाखेरि उहाँले चाहिँ ए हो है भन्नुभयो।
हो, वर्षौँदेखि।
त्यसैले अलि अनौठो भूमि हो।
हो।
दैलेख किन टेक्नुपर्छ भन्ने सन्दर्भमा म त्यो धर्मको हिसाबले मात्रै तपाईँले दैलेख जानुपर्छ भनेर भन्दिनँ। धर्म भनेको अलिक फरक कुरा हो। तपाईँ मन्दिरमा जानुहुन्छ, मन्दिरमा जाँदाखेरि तपाईँ पर्यटक भएर जानुहुन्छ कि भक्त भएर जानुहुन्छ, त्यसको व्याख्या विश्लेषण फरक हो। तपाईँ भक्त भएर जानुभयो भने तपाईँले एक किसिमको आनन्द पाउनुहुन्छ, तपाईँ पर्यटन भएर जानुभयो भने अर्कै किसिमको आनन्द प्राप्त हुन्छ। त्यसैले दैलेख खालि धर्मका लागि जाने ठाउँ होइन।
होइन।
दैलेख तपाईँ जाने हो भने इतिहास दैलेखले दिन्छ, भाषा दैलेखले दिन्छ, सभ्यता दैलेखले दिन्छ, संस्कृति दैलेखले दिन्छ, होइन। यी सबै कुराको लागि तपाईँ त्योप्रति रुचि छ, तपाईँ त्यसलाई जान्न चाहनुहुन्छ भने दैलेख जानुहोस्। तपाईँ त्यसलाई जान्न चाहनुहुन्न, ठिक छ, तपाईँलाई इतिहासप्रति पनि चासो छैन, संस्कृतिप्रति पनि चासो छैन, भाषाप्रति पनि चासो छैन, तपाईँलाई छैन भने पनि कम्तीमा दैलेखको चाहिँ मूर्त सम्पदाहरू हेर्न तपाईँ पर्यटकको रूपमा त जान सक्नुहुन्छ। त्यहाँका चाहिँ ढुङ्गे धाराहरू हेर्न जानुहोस्, त्यहाँका चाहिँ देउलहरू हेर्न जानुहोस्, त्यहाँको चाहिँ तपाईँको कीर्तिस्तम्भ, नेपाली भाषाको शिलालेख, यस्ता चाहिँ महत्त्वपूर्ण जुन सम्पदाहरू छन् त्यसलाई हेर्न त जानुहोस्। त्यो भएर पनि दैलेख एकचोटि पुग्नुपर्छ भन्ने हो।
अनि यो पछिल्लो समय प्रत्येक स्थानीय तहमा केही सङ्ग्रहालयहरू बनाउने, ती पुराना कुराहरूलाई सुरक्षित गरेर राख्ने भन्ने छ। त्यसमा दुल्लुमा पनि एउटा ठुलो राम्रो सङ्ग्रहालयको कन्सेप्टमा काम भयो। त्यसमा तपाईँहरू लगायतको धेरै योगदान पनि रह्यो। तपाईँहरूले अझ शालिगै बनाएर त्यहाँ केही काम गर्न सकिन्छ कि भन्ने अभियान चाल्नु, यसको बारेमा थोरै केही भनिदिनुहोस् न।
अब तपाईँको हामीले घनश्याम भण्डारी
तत्कालीन मेयर, अहिलेका सांसद, प्रदेश सांसद।
तत्कालीनमा अहिलेको प्रदेश सांसद घनश्यामजी कम्तीमा भाषा साहित्य सभ्यताको अध्ययन गर्ने अध्येता पनि हो। उहाँले मेयर निर्वाचित भइसकेपछि हामीलाई के लाग्यो भने कम्तीमा एउटा सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय दुल्लुमा बन्नुपर्छ भन्ने लाग्यो र हामीले नै एउटा कन्सेप्ट बनायौँ र त्यो कन्सेप्ट अनुसारको सङ्ग्रहालय बन्न अहिले पनि सकेको छैन। किन हाम्रो त्यहाँ के हो भने तपाईँको माथि समग्र कर्णाली चिनाउने, कर्णाली प्रदेश पुरै चिनाउने, अझै सकियो भने त पूर्व मध्यकालीन कर्णालीलाई नै झल्काउने किसिमको एउटा चाहिँ फोटो ग्यालरी होस्, बिचमा पुरातात्विक जस्तो हामीसँग तपाईँको दुल्लो राज्यको छाप जो चाहिँ तपाईँको चाहिँ फर्सीको ढेँड्नु भन्छ नि त्योमा चाहिँ कोरिएको छाप लगायतका केही सम्पदाहरू छन्, त्यसलाई हामीले त्यहाँ राख्न सकिरहेका छैनौँ, होइन। अझै पनि गाउँघरमा चाहिँ थुप्रै ऐतिहासिक वस्तुहरू छन्, त्यसलाई त्यहाँ लिएर राख्न सकिएको छैन, त्यसलाई अलिकति सुरक्षाको दृष्टिकोणबाट पनि अहिले राख्न सकिएको छैन, त्यसलाई सुरक्षित रूपमा राख्न सकियोस्। र भुइँ तलमा तपाईँको त्यहाँको चाहिँ अमूर्त चाहिँ जुन संस्कृति छ त्यसलाई देखिने किसिमको एउटा हामीले चाहिँ डकुमेन्ट्री नै बनाएर 2-3 घन्टाकै त्यसलाई राखेर जाने, त्यहाँ जानेहरूलाई पुरै समग्र रूपमा चाहिँ कर्णाली प्रदेशै चिनिने किसिमको सांस्कृतिक सङ्ग्रहालय बनाउनुपर्छ भनेर सुरु गरेको हो। यद्यपि त्यो हुन सकेन। त्यसैले सुरु गर्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई तपाईँको सोच जुन रूपमा छ त्यही रूपमा त्यसलाई विकास गर्नु भएन भने त्यस्तो कामहरूले नतिजा दिँदैनन्।
निरन्तरता।
ती चाहिँ हाँसोका पात्र मात्रै बन्दा रहेछन्। अहिले दुल्लु सङ्ग्रहालयको हकिकत पनि त्यस्तै छ। दुल्लु सङ्ग्रहालय जुन सोचका साथ तपाईँले त्यहाँ दुल्लु सङ्ग्रहालयमा जानुभयो भने तल हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ पर्यटन सूचना केन्द्रको रूपमा बनाउने भनेका थियौँ। कम्प्युटरहरू अहिले एकदमै लावारिस रूपमा फालिएको अवस्था छ, तर त्यो रूपमा विकास गर्न सकिन्छ। जस्तै तपाईँ दुल्लुको त्यो सङ्ग्रहालयमा पुग्नुभयो भने त्यहाँको भाषा, संस्कृति, सभ्यताको विषयमा सबै जानकारी त्यही एउटै ठाउँबाट पाइयोस्, त्यो उद्देश्य थियो। त्यो उद्देश्य अनुरूपको काम गर्न सकिरहेको छैन। र आगामी दिनमा अब नगरपालिकाले तपाईँको चाहिँ अपनत्व त नगरपालिकाले नै लिनुपर्ने हो, हामीले त एउटा कन्सेप्ट दिने, बाहिरबाट सहयोग गर्ने मात्रै हो, त्यो एउटा पाटो भयो। अर्को कुरा हामीले दुल्लुमा विजया साहित्यिक उद्यान भनेर एउटा साहित्यको नमुना पार्क बनाउने भन्ने सोचका साथ अहिले हामीले चाहिँ 29वटा शालिग साहित्यकारहरूका भानुभक्त आचार्यदेखि लिएर त्यहाँको स्थानीय अमरसिंह ढोली सम्मका शालिगहरू हामीले राखेका छौँ। र हाम्रो उद्देश्य के हो भने त्यति मात्रै होइन, अझ थुप्रै शालिगहरूलाई राखेर एउटा चाहिँ साझा
तपाईँले त्यति बेला पैसा आफै पनि उठाउने अभियान चाल्नुभयो के अरे?
पैसा त हात थापेर गरेको हो, नगरपालिकाले त खालि त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसको चाहिँ अब शालिगको पैसा हामीले उठाएको डाक्टर
झन्डै कति उठाउनु भयो?
लगभग 32 लाख जति त्यस्तै त्यस्तै हाराहारीमा उठ्यो होला। डाक्टर मधुसूदन गिरी र म दुईजना मात्रै एकदमै लागेर हो, होइन, धेरैले हामीलाई दिनुभयो, उहाँहरूले हामीलाई विश्वास गर्नुभयो र त्यसको चाहिँ हामीले 29वटा शालिग बनाएर दुल्लुमा पठाइसकेका छौँ। दुल्लुमा अहिले चाहिँ त्यो शालिगहरू राखिएको छ। अब त्यसलाई तारबार गरेर घेरेर गेट बनाउन बाँकी छ। त्यो भयो भने एउटा राम्रो पार्क। त्यति मात्र होइन, हामी अरू पनि जस्तै हामीले सुरु गर्दाखेरि माधव घिमिरे, सत्यमोहन जोशी, होइन, बालकृष्ण पोखरेल जस्ता स्रष्टाहरू उहाँहरू जीवितै हुनुहुन्थ्यो, उहाँहरूको हामीले शालिग राख्ने कन्सेप्ट थिएन। अहिले उहाँहरू दिवंगत भइसकेपछि अब उहाँहरूको पनि राख्नुपर्छ, होइन, भन्ने हामीले सोच बनाइरहेका छौँ। अब आगामी दिनमा त्यो त यो सुरुवात न हो, अझै राम्रो चाहिँ एउटा पार्क बन्ला। नेपाली साहित्यकारहरूको अथवा हामीले चाहिँ जुन भाषा साहित्यमा चाहिँ रुचि भएकाहरूको लागि त्यो एउटा नमुना पार्क बन्न सक्छ भन्ने लाग्छ। जहाँ नेपाली भाषाको पहिलो शिलालेख छ त्यहाँ नै एउटा साहित्यिक पार्क हुँदा त्यसको गरिमा अझै बढ्नेछ आगामी दिनमा भन्ने मैले विश्वास लिएको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीसँग एकजना होनहार प्रतिभा नेपाल सरकारका उपसचिव ओम रिजालजी हुनुहुन्छ, कवि आख्यानकार। बिचमा गजल लेख्दा लेख्दै कता कविता गजल आख्यानमा पनि रमाउनु भयो र पछिल्लो समय उहाँको हटारू किताब निक्लिएको छ। एकदमै राम्रो कृति छ यो र भाषा साहित्य संस्कृतिमा उहाँको गहिरो अध्ययन छ। हामी उहाँसँग रहेर दैलेखका धेरै विषयमा आज भलाकुसारी गऱ्यौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँ सिधै उहाँलाई पनि फोन गर्न सक्नुहुन्छ। यदि कसैले तपाईँलाई केही चासोको रूपमा लिनुभयो अथवा होइन म चाहिँ सम्पर्क गर्छु, उहाँलाई भेट्छु, केही कुराहरू लिन्छु भन्नुभयो भने चाहिँ कसरी सम्पर्क गराउनु पर्यो?
अब मलाई चाहिँ तपाईँहरूले rijalom2035@gmail.com मेल पनि पठाउन सक्नुहुन्छ। त्यो भएन भने तपाईँले चाहिँ 9851198307 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। म कहिलेकाहीँ मेरो कार्यालयको कार्यव्यस्तताले त्यो फोन तपाईँलाई उठाउन सकिनँ भने तपाईँले त्यसमा म्यासेज छोडिदिनु भयो भने म तपाईँलाई कल ब्याक गर्नेछु।
धन्यवाद। यो बसाइमा आएर धेरै कुराहरू सुन्ने सुनाउने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद, तपाईँले पनि मलाई यो अवसर जुटाइदिनु भयो। र अन्त्यमा म के भन्छु भने यदि तपाईँलाई कर्णालीको चाहिँ संस्कृतिप्रति रुचि छ भने तपाईँलाई म धेरै किताबहरू भन्दिनँ, जम्मा दुईटा किताबहरू पढ्नुहोस्, पछिल्लो उसमा निस्केका, पहिलाका पनि पढ्नुभयो भने त राम्रै हुन्छ। कम्तीमा तपाईँले पछिल्लो उसमा निस्केको दैलेखी लोक साहित्य नारायण तिमिल्सिनाको अलिक ठुलै किताब छ, 550 पेज जतिको, त्यसको अध्ययन गर्नुभयो भने तपाईँले दैलेखको लोक साहित्यको अध्ययन गर्न पाउनुहुनेछ। र हटारो पढ्नुभयो भने दैलेखको लोक संस्कृति जहाँ जन्म संस्कारदेखि मृत्यु संस्कारसम्मका, त्यो दैलेखको मात्रै होइन समग्र कर्णालीकै लोक संस्कृतिको तपाईँले चाहिँ आख्यानको रूपमा चाहिँ त्यसलाई पाउनुहुनेछ। त्यो आख्यान मात्रै होइन, त्यो संस्कृतिको चाहिँ दस्तावेज पनि हो, संस्कृतिको अभिलेख पनि हो। यसलाई चाहिँ आख्यानको रूपमा मात्रै तपाईँले नबुझिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद छ। यो आजको बसाइ एकदमै राम्रो रह्यो भन्ने हाम्रो अनुमान छ। तपाईँले एकदमै सुनेर साथ दिनुभयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै प्राविधिक साथी आशिष कटेलसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दै बिदा माग्छु। हवस् त, नमस्ते, शुभ दिन।